जेनजी आन्दोलनपछि विकसित परिस्थितिहरूबाट स्वयं जेनजीहरू नै खुसी छैनन्। उनीहरूको माग प्रधानमन्त्री सुशीला कार्कीले पूरा नगरेको गुनासो जेनजीहरूको छ। भ्रष्टाचारलाई कारबाही, जेनजी आन्दोलनमा सहभागीहरूलाई टाउको र छातीमा ताकेर गोली हान्न आदेश दिनेलाई कारबाही र प्रत्यक्ष कार्यकारीको निर्वाचन गराउने भन्ने जुन जेनजीहरूले माग राखिरहेका छन् त्यो पूरा गर्ने लक्षण यो सरकारले देखाएको छैन। यस्तो अवस्थामा नेपाल टाइम्सका नियमित स्तम्भकार डाक्टर विजय प्रसाद मिश्रले भारत, चीन र अमेरिकाको चेपुवामा परेको तीन ढुङ्गा बीचको तरुल रूपी नेपाललाई सुरक्षित राख्न नेपाली सेनाको अग्रसरतामा बृहत राजनीतिक सम्मेलन गर्न ढिलो भइसकेको टिप्पणी गरेका छन्। मिश्र लेख्छन्, रात रहे अग्राख पलाए भने जस्तै भर्खरै एमाले पालिका स्तरीय विरोध जुलुसहरू निकालेर जेनजी आन्दोलनपछि पनि नेपालको कुना काप्चामा सशक्त उपस्थिति देखाएकाले केपी ओलीलाई कारबाहीको दायरामा ल्याउनु भनेको बाघको मुखमा हात हाल्नु बराबर हो भन्ने मानसिकतामा अहिलेका गृहमन्त्री पुगेको देखिन्छ। एमालेको सलबलाहटमा नेपाली काङ्ग्रेसले पनि साथ दिएर संसद पुनर्स्थापनाको माग उठाउन थाल्यो भने नेपालको राजनीतिमा फरक विकल्पले प्रवेश पाउने सम्भावना समेत बढेर गएको छ। एमाले र नेपाली काङ्ग्रेसले फागुन 21 गतेको निर्वाचनमा भाग नलिने भनेर निर्वाचन आयोगमा पार्टी सूचीकृत गरेनन् भने प्रधानमन्त्री सुशीला कार्कीलाई धर्म सङ्कट पर्ने देखिन्छ। सुरक्षाको वातावरण धमिलो नै रहेकाले निर्वाचनमा जान सकिँदैन भनेर एमाले र नेपाली काङ्ग्रेसले चुनावमा भाग नलिने अठोट गरे भने पनि निर्वाचन नहुने वातावरण सृजना हुन्छ। यद्यपि सर्वोच्च अदालतमा सरकार र संसद पुनर्स्थापनाको विचाराधीन मुद्दामा केही दिनमा आउने आदेशले देशको राजनीतिक बागडोरको भविष्य निर्धारण गर्नेछ। पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठ, जसलाई अहिलेको सुशीला कार्कीको सरकार बनाउने एक स्टेक होल्डरकै रूपमा भित्री रूपमा व्याख्या गरिँदै आएको छ, त्यसलाई विश्लेषण गर्दा र श्रेष्ठले पछिल्लो समय छलफल वा मिडियामा राखेको अभिव्यक्तिहरू हेर्दा नेपालमा जेनजीको भावना अनुसार प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराउन र भ्रष्टाचारीहरूलाई कारवाही गराउनका लागि यो सरकारको विकल्पमा अर्को व्यवस्था गर्न ढिलो भइरहेको देखिन्छ। त्यसका लागि एमालेका अध्यक्ष केपी ओलीले भने जस्तो बृहत सर्वपक्षीय भेलाबाट निकास खोज्ने, प्रतिनिधि सभाभन्दा बाहिरबाट प्रधानमन्त्री बनाएर संवैधानिक प्रक्रियाबाटै प्रतिनिधि सभाको निर्वाचन गराउने प्रस्तावमा केही फेरबदल गरेर राजनीतिक पार्टी र नागरिक समाज समेतको सहभागितामा हुने बृहत भेलाबाट अहिलेको सरकार परिवर्तन गर्दै वर्तमान संविधान राजनीतिक सहमतिबाट खारेज गर्दै विक्रमसम्म 2047 सालको संविधानमा रहेको केही व्यवस्थाहरू र विक्रमसम्म 2072 सालको संविधानमा रहेका केही असल व्यवस्थाहरूलाई एकीकृत गरेर नयाँ छोटो अन्तरिम सरकार बनाउने र त्यसले प्रतिनिधि सभा र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचन गराएर बनेको प्रतिनिधि सभाले दुई तिहाईबाट आवश्यक प्रावधानहरू थपेर संविधानलाई जेनजीको भावना अनुसार पूर्णता दिने गरी अघि बढ्न सकिने सम्भावना पनि उत्तिकै छ। प्रधानमन्त्री कार्कीको खटाई हेर्दा 2082 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुन्छ भन्ने विश्वास गर्नेहरू धेरै छन्। जेनजीको माग अनुसार अहिलेको सरकारले काम नगरेको गुनासो गरिरहेको भए पनि निर्वाचन गराएर पुराना नेताहरूलाई पाखा लगाउन सक्ने अवसरहरू भने आम नेपालीलाई प्राप्त भएको छ। तर निर्वाचन हो। झापाबाट केपी ओली र डडेलधुराबाट शेरबहादुर देउवालाई जित्नबाट कसैले रोक्न सक्दैन भन्ने पनि छन्। यस्तो अवस्थामा निर्वाचन गराएरै पो के भएर जेनजीको आन्दोलनको उपलब्धि शून्य हुन सक्दछ। त्यसैले अहिले प्रतिनिधि सभाको निर्वाचन मात्रै गराउनु भनेको देशका लागि निकास होइन भन्नेहरूको तर्क पनि बलियो छ। पटक पटक प्रधानमन्त्री, मन्त्री र सांसद भएकाहरूलाई राजनीतिबाट अवकाशको जीवन जिउन बाध्य बनाउनका लागि बृहत नागरिक समाज र राजनीतिक पार्टीहरूको बृहत भेलाबाट होस् या विभिन्न पार्टीको विधान हुँदै नेपालको संविधान ऐन कानूनहरूमा समेत दुई पटकभन्दा बढी प्रधानमन्त्री हुन नपाउने, तीन पटकभन्दा बढी मन्त्री वा सांसद हुन नपाउने गरी संवैधानिक व्यवस्था नै गरियो भने यसले युवा पुस्तालाई देशको सत्तामा पुर्याउन सक्दछ।
नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 2 पटक भन्दा बढी प्रधानमन्त्री र 3 पटक भन्दा बढी सांसद हुन नपाउने गरी पार्टीको विधानमा नै परिवर्तन गर्नुपर्दछ भनेर मागेकै हुन्। उनको यो मागलाई नेपाली कांग्रेसको केन्द्रीय समितिबाट अनुमोदन गराउन सकियो भने बिस्तारै संविधानमै यसलाई प्रवेश गराउन सकिन्छ। नेपाली नागरिक पुराना पार्टीमा भन्दा नयाँ पार्टीमा विश्वास गर्न थालेका छन्। नयाँ अनुहारहरूमा हर्क साम्पाङ, कुलमान घिसिङ, जेएनजी समूहहरू, बालेन शाहका समर्थकहरूले नयाँ पार्टी खोलिसकेको अवस्था छ। मधेसमा डाक्टर सीके राउत र थारूहटमा रेशम चौधरीको अहिले पनि बोलबाला छ। राष्ट्रिय स्वतन्त्र पार्टीले त जेएनजी आन्दोलनमा आफ्नो नेता कार्यकर्ताहरूलाई खटाएको नै थियो। अबको निर्वाचन हुने स्थिति आयो भने पनि हर्क साम्पाङले नेतृत्व गरेको राजनीतिक पार्टी, कुलमान घिसिङ र बालेन शाहले नेतृत्व नगरे पनि को टिमलाई अगाडि सारेर दुवैले खोलेका पार्टीहरूले नेपालमा प्रतिनिधि सभाको निर्वाचनमा धुम मचाउनेवाला छन्। पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा 10 भन्दा बढी दल र झुण्डहरू मिलेर खोलेको नेपाली कम्युनिस्ट पार्टी, एमाले, नेपाली कांग्रेस र केही मधेस केन्द्रित दलहरूले समेत आफ्नो पुरानो राज्य सत्तामा रहेको हालीमुहाली फर्काउनका लागि अन्तिम अवस्थामा आएर आपसमा मिलेर निर्वाचन हुन नदिने वा अन्य कुनै परिस्थिति सृजना गरेर संसद पुनर्स्थापना गराउन अघि बढ्न सक्ने सम्भावना पनि उत्तिकै छ। उता दुर्गा प्रसाईको फर्स्ट नेपाल र फर्स्ट नेपाली अभियानले 25 बुँदे मागहरू राखेर मङ्सिर 7 गतेदेखि शान्तिपूर्ण देशव्यापी आन्दोलन गर्ने उद्घोष गरिरहेको छ। संवैधानिक राज संस्था र बौद्ध, किराँत र वैदिक सनातन धर्म सापेक्ष नेपाल राष्ट्र बनाउनका लागि दुर्गा प्रसाईको आन्दोलनमा कस्तो साथ सहयोग हुने हो त्यो परिस्थितिले नै बताउनेछ। तर राज संस्था समर्थक बौद्ध, किराँत र वैदिक सनातनीहरू एकजुट भएर लागे नेपालको मौलिक धर्म संस्कृति बचाऊ भन्ने भएर नागरिकहरू सडकमा आए भने 20 लाखसम्मको कर्जा मिनाह, सहकारी पीडितहरूको सरकारबाटै रकम फिर्ता गर्ने, लिलामीमा परेका घर जग्गा फिर्ता गरी 25 वर्षभित्रमा किस्ताबन्दीमा कर्जा र ब्याज तिर्ने प्रबन्ध मिलाउने र बढीमा 6% भन्दा बढी ब्याज लिन नपाउने मागहरू राखेर प्रसाईको अभियानले गरेको आन्दोलनको घोषणामा नेपाल सरकार र भारत सरकारले लिएको चासो हेर्दा स्थिति भयावह हुने समेत देखिएको छ। स्थिति सामान्यीकरण गर्न गृह मन्त्रालयले प्रसाईको समूहसँग वार्ता गरेको छ, तर प्रसाई प्रधानमन्त्रीसँग मात्रै वार्ता गर्ने अडानमा छन्। पहिलो चरणको वार्तामा प्रसाई समूहले सरकारसँग 27 बुँदे माग पेश गरेका छन्, जसमा हिन्दू राज्य स्थापनाका लागि जनमत संग्रह गरिनुपर्ने, प्रदेश संरचना खारेज गरी 5 विकास क्षेत्र र 14 अञ्चलको व्यवस्था गर्नुपर्ने, निजामती प्रहरी र सेनाको न्यूनतम तलब 1 लाख हुनुपर्ने, खाडीमा कामदारका रूपमा गएर जेलमा बस्न बाध्य 7,000 नेपालीलाई फिर्ता ल्याउनुपर्ने, युवाहरूलाई स्वदेशमा रोजगारीको व्यवस्था गर्नुपर्ने लगायतका रहेका छन्। जुन अहिलेको सरकारले मात्रै होइन, यसलाई पूरा गर्न संविधान नै संशोधन गर्नुपर्ने हुन्छ। प्रसाई समूहले यस्ता माग राखेर आन्दोलनलाई नै चर्काउने रणनीति बनाएका छन्। यस्तो अवस्थामा अब सेनाले नै भूमिका खेल्नुपर्ने अवस्था आउन सक्छ। 24 घण्टा सुरक्षा निकायले नेपाली नागरिकलाई मार्दैनौ भनेपछि 24 गते भएको आगजनी, लुटपाट, तोडफोडले देशमा कुनै पनि बेला जे पनि हुन सक्दछ भन्ने संकेत देखियो। यस्तो अवस्थामा भदौ 24 पछिको अवस्थामा भारत, चीन र अमेरिका तीन पक्षलाई चित्त बुझाउँदै नेपाललाई बचाएर राजनीतिक निकास दिने काम नेपाली सेनाले गरेको थियो भन्ने घाम जस्तै छर्लङ्ग छ। अब आउन सक्ने अप्रत्याशित घटनालाई पनि नेपालको कुनै राजनीतिक पार्टी र त्यसका नेताले आफ्नो नियन्त्रणमा राख्न सक्ने अवस्था रहँदैन। यस्तोमा नेपाली सेनाले नै राष्ट्रपति मार्फत पहल कदमी गरेर भारत, चीन, अमेरिका, युरोपियन युनियन लगायतसँग कूटनीतिक माध्यमबाट समदूरीमा व्यवहार गरेर नेपाललाई बचाउनु पर्ने मिश्रको विश्लेषण रहेको छ।